अम्बिका दाईको प्लान भन्ने कुरा पनि आएको छ, त्यो किन आउनु भएन यहाँ त्यो भनिदिनु त दाई एकचोटि खुलस्त जम मनमा जे छ त्यो भनिदिनुहोस्।
म
हो, त्यो पनि आएको छ कुरो।
हेर्नुहोस्, यो कुरा छ, यो ठिक हो।
कति दुखी भएर त्यो दाईलाई खोज्न गएँ मैले, कसरी चाहिँ दाईलाई त्यो अवस्थाबाट ल्याएँ, उहाँहरूलाई हात जोड्दा जोड्दै उहाँहरूको त्यो सम्बन्ध कसरी गयो, त्यो सबै माथि भगवान्ले देख्नु भएको छ।
पक्का पनि चाहिँ यसरी यो भाइरल हुनको लागि त निस्की यहाँ आइज भन्न कहिले कहिले पनि भन्दैन।
मलाई भाइरल किन हुनु, के हो भाइरल भनेको मलाई नै थाहा छैन।
मलाई यो भाइरल भन्ने शब्द पनि थाहा छैन। फेरि नारीको मन हो, 6 महिनासम्म त्यसरी मिलेर बसेका छौँ। अब श्रीमान श्रीमतीमा हुनुपर्ने माया थियो, भएको पनि थियो। मैले के सोचेँ भने म दुईचोटि तल माथि ओहोरदोहोर गरेँ। चिसो खाँदाखेरि अनि दाँत एकदम सिरिङ्ग हुन्छ, एकदम दुखिया दुखिया हुन्छ एकछिन, 1-2 मिनटसम्म, अनि त्यसपछि हराउँछ।
अब अम्बिका दाई लगायत सम्पूर्ण हाम्रा पिएचडी बा लगायत हाम्रा
दाँत किर्क्याउन बानी छ? हो, हुन्छ, एकचोटि यो क्लिनिकमै आउनुहोस् न है, यो तपाईँको।
धेरै खुसीको कुरा हो। यो कार्य भनेको सबै मिलेर नै गर्नुपर्ने। यहाँ हुनुभएका सबै बुवा आमा दाजु तथा दिदीबहिनीहरू।
रिमा म्यामबाटै जान चाहन्छु, आजको विषय के हो अलिकति बताइदिनुहोस् त। यो चाबेलको रहेछ, डेन्टिस्टको पनि आउनु भएको छ। अम्बिका दाईको दाँतमा के समस्या भएको हो कि तपाईँको समस्या भएको हो कि के हो त?
यस्तो अब यहाँ हामी धेरै छौँ, 63-64 जनाको यो ठुलो परिवारमा। अब अम्बिका दाई लगायत सम्पूर्ण हाम्रा पिएचडी बा लगायत हाम्रा पूजा दिदीहरू, हाम्रो सबै बुवा आमाहरूको पनि दाँतमा केही समस्याहरू पक्कै पनि छन् भनेर चाहिँ हाम्रो चाबेल डेन्टल हस्पिटलबाट चाहिँ आज विशेष गरेर दाँतको शिविर हुन गइरहेको छ। पक्कै पनि दाँत चेकअप हुने, अब दाँत सफा सरसफाइ गरिने, देखि अब दाँत कसैको झिक्नै पर्ने भए झिकिने, दाँत सफा गर्ने, यस्तै नै कार्यहरू हुने गइरहेको छ अहिले।
मैले कता कता सुने अनुसार क्या तपाईँ विवाह गर्नको लागि चिटिक्क बन्नको लागि दाँत टल्काएर विवाह गर्न लागेको हो कि भन्ने पो हल्ला आयो त।
तपाईँलाई चाहिँ खालि त्यो ख्यालठट्टा नगरी खाएकै पच्दैन भने जस्तो होइन, दाँत सफा पारेर चिटिक्क पार्नै पर्छ बिहा गर्नलाई, यसै पनि भइहाल्छ नि।
होइन, बेहुली हुनलाई त राम्रै बन्नु पर्यो नि त। अब अम्बिका दाई यता हाँसिराख्नु भएको छ, बहिनीको विवाह भन्ने कुरो पनि आएको थियो, माग्न आउने भन्ने कुरो भइसकेको छ अरे भन्ने कता कता सुनेको छु।
लो सबै गफै हुन्।
चाहिँ दाँत चेकअप गरेर कसैको दाँत निकाल्नुपर्ने छ कि, कसैको दाँत सफा गर्नुपर्ने छ कि, कसैको केही समस्या छ कि भनेर हामी यस ओम चाबेल डेन्टल हस्पिटल टिम आएर चेकअप गर्न आएको छौँ आज हामी।
त्यही भएर यहाँ
हजुर।
रिमा म्याम आज कतिजनाको यहाँ चेकअप हुन्छ तपाईँको? खास यहाँ कतिजना हुन्छ बुवा आमाहरू?
अब हाम्रो छोरीहरू चाहिँ अहिले स्कुल गएको छन्, छोरीहरूको पनि दाँतमा अलिक प्रब्लम त थियो, देखाउनु पर्ने थियो, आज स्कुल जाने दिन नै पऱ्यो। अब छोरीहरू बाहेक यहाँ हाम्रो हुनुहुन्छ अहिले 50-55 जनाको हेरिन्छ होला आज।
अम्बिका दाई, आज तपाईँको पनि दाँत चेकअप गर्ने दिन आएछ है?
दाँत मेरो छैन, अहिलेसम्म गरेको छैन।
कि पहिला गर्नु भएको थियो पहिला?
यो मेरो यस्तो दाँत किराले खाने दुख्ने होइन। यो समस्या चाहिँ मेरो के छ भने चिसो खाँदाखेरि दाँत एकदम सिरिङ्ग हुने, एकदम दुख्ने, अनि बेला बेलामा चाहिँ दुख्छ। मेरो किराले खाएको छैन। जे होस् सही समयमा आइएछ। यो चाबेल डेन्टल ओम हस्पिटलको यो डेन्टल क्लिनिकले अरू ठाउँमा नि यसरी सामाजिक कार्य गरेर धेरै चाहिँ यो परोपकारी काम गरे भन्ने सुनेको थिएँ, आज आफै नै देख्न पाएँ। म चाहिँ धेरै खुसी र उहाँहरूलाई अझै पनि यस्ता कार्यहरू ठाउँ ठाउँमा सङ्घ संस्थाहरूमा गएर चाहिँ यस्तो असहायहरू यसरी आश्रय लिएर बसेको ठाउँमा अनि कारागारहरूमा नि जानुभएको छ, मलाई थाहा छ। त्यस्तोमा गएर चाहिँ सेवा गर्न म अनुरोध गर्दछु र मेरो पनि दाँतको थोरै प्रब्लम छ, मैले पनि देखाउने मौका पाएँ आज।
ए, यो सिरिङ सिरिङ हुन्छ भन्नु पनि यो चाहिँ के को कारणले हुँदो रहेछ खास?
यो अब दाँतको गिजाको कारणले हुन चाहिँ सिरिङ सिरिङ भन्ने, दाँत कसैको किराले खा भने चाहिँ दाँत किराले खा हुँदैन, त्यो गिजा सुन्निएर गिजा फोहोर भएर पनि हुन्छ। त्यो चाहिँ डक्टरले एकखेप चेकअप नगरिकन र हामी एक्सरे गर्छौँ कि। अब हाम्रो ठुलो उयोहरू त यहाँ ल्याएको छैन हामीले, विशेष गरी 2-3 घन्टाको कार्यक्रममा चाहिँ हामीले अब दाँत सफा गर्ने, दाँत निकाल्नेहरू चाहिँ हामी सबै यहीँ गर्छौँ होइन। अब त्यस्तो भयो भने हामीले यो रिमा सेवा समाजलाई चाहिँ हामीले विशेष गरी हस्पिटलमा जाँदा पनि छुट गर्छौँ। किन भन्दाखेरि विशेष पुरै छुट हामी चाहिँ अब उहाँहरूको बुढाबुढी होइन, अब उहाँहरूले पनि सहयोग गर्नुभएको हो, होइन। त्यो कारणले हामीले केही समस्या यहाँ भेटेर हामीले हस्पिटल लग्यौँ भने पनि हामी निःशुल्क गर्छौँ उहाँहरूको होइन। उहाँहरूले उहाँ लिएर जानुभयो भने हामी कुनै ट्रिटमेन्ट, सबै ट्रिटमेन्ट हामी निःशुल्क गर्छौँ होइन। अब यहाँ गर्नुपर्ने त हामी यहाँ गरिहाल्छौँ र उहाँ हस्पिटल जाँदा पनि गर्नुपर्ने हस्पिटलको चाहिँ निःशुल्क गर्छौँ हामीले।
जस निःशुल्क गर्नुहुन्छ।
यो रिमा सेवा समाजको ग्रुप हाम्रो जुन बुढाबुढीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ निःशुल्क गर्ने भन्ने आज मैले घोषणा गर्छु।
रिमा म्याम के छ त अब कुरा सुनिहाल्नुभयो है, केही छ भन्नु कुरो बाँकी अब?
एकदम खुसी भयो, धेरै खुसीको कुरा हो। यो कार्य भनेको सबै मिलेर नै गर्नुपर्ने। यहाँ हुनुभएका सबै बुवा आमा दाजु तथा दिदीबहिनीहरू, यो रिमाको लागि रिमाले गर्नुपर्ने मात्रै सेवा होइन नि त, यो सबैजनाले मिलेर गर्नुपर्ने, हुनेले नहुनेलाई गर्ने भने जस्तै, सक्नेले नसक्नेलाई गर्ने भने जस्तै, यो चाहिँ अब हामी सबैको मनोभावनाबाट नै यस्तै सेवाको भाव बढेर कसैले के गर्ने कसैले के गर्ने आफआफ्नो साइडबाट आफूले गर्नु सक्ने सेवा चाहिँ गर्दै गएर नै यो सेवा चाहिँ सफल हुने हो। त्यसले गर्दाखेरि आज दाँतको साइडमा हो, दाँतको प्रब्लम हुने नै धेरै बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो धेरै राम्रो कुरा हो, खुसीको कुरा हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
रिमा म्याम, अब अम्बिका दाईको यता वैवाहिक जीवन टुङ्गिसकेको छ होइन, त्यसपछिको हिजोको अवस्था के छ? अम्बिका दाई रातभरि सुत्नु भएन अरे भन्ने सुनेको छु मैले, के छ उहाँ टोलाइराख्ने अलिकति अन्त यो बेला होइन?
अब पक्कै पनि उहाँलाई पीडा छ। अब मान्छेलाई घरमा बसेर, सोफामा बसेर, खाटमा बसेर कमेन्ट गर्नेहरूलाई कमेन्ट गर्न सजिलो छ होइन। अब कतिले दाइलाई धेरै छोएर धेरै हुन्छ नि, एकचोटि मान्छे तल खस्यो भन्दैमा त्यो तल खसेकोलाई तलै थिचेरै मार्नुपर्छ भन्ने भावना हामी कसैले लिनु हुँदैन। अब उहाँलाई त उठाएर कसरी हुन्छ एउटा हुन्छ नि हिम्मत दिने, हामीले दुई शब्द बोलेर नि हाम्रो दुई शब्दले नि उहाँलाई अलिकति हिम्मत बढोस्, अब केही गर्न सक्ने चाहिँ त्यो आँट बढोस्, त्यस्तो बढाउने नि धेरैभन्दा धेरै हुनुहुन्छ। तर कोही केहीले चाहिँ अलिकति त्यस्तै खालको वकालतहरू गर्नुभएको छ फेसबुकमादेखि लिएर होइन, कमेन्टहरूमा पनि त्यस्तै खालको चाहिँ मनोबल गिराइदिने, त्यस्तै नराम्रो कुराहरू चाहिँ गरिदिने।
गीत बन्द गर्न लाउन भने क्या।
मलाई हिजो 1 बजे पनि फोन आएको थियो एकजना दिदीले, त्यो अम्बिका दाइलाई कति अत्याचार भएको, लौ न सिस्टर के गर्ने, यो त भएन नि, यस्तो गर्ने त भोलि जसलाई पनि त्यसरी फसाउन सक्छ नि भन्ने खालका पनि धेरै मान्छेहरू छन् होइन, दिदीबहिनीहरू। अघि नै पनि एउटा फोन आएको थियो, झापाबाट एउटा सिस्टरले फोन गर्नुभएको थियो। अब यसरी बुझ्ने पनि हुनुहुन्छ र धेरैले कतिपयले चाहिँ दाइलाई मनोबलै गिराउने तरिकाले बोलिरहनु भएको छ। तर दाइ रातभरि सुत्नु भएको छैन। एकचोटि निदाएर पनि उहाँ एकदम यहाँ चाहिँ बुवा आमाहरू नै झस्किने गरी उहाँ कोलालै गरेर चाहिँ झस्किनु भएको थियो होइन, चिच्याउनु भएको रहेछ, कराउनु भएको रहेछ। अब त्यो सुन्ने बुवा आमाहरू नि यहाँ हुनुहुन्छ भने चाहिँ उहाँमा मेन्टली अलिकति असर पनि पर्न गएको छ। पक्कै पनि कसै कसैले यहाँ अम्बिका दाइकै प्लानले चाहिँ यो सबै गरेको चर्चामा आउन, टिकटक यो भिडियोहरूलाई चाहिँ उ गराएर युट्युबरहरूलाई भन्ने कुरा पनि गर्नुभएको छ।
एउटा तपाईँलाई आरोप आएको छ है, केही व्यक्तिहरूले चाहिँ तपाईँले फ्री प्लान गरेर चाहिँ यो विवाहको टुङ्ग्याएको भन्ने कुरोहरू आरोप आएको छ, यो अलिकति कसरी चिन्नुहुन्छ यसलाई?
त्यो त जसले भन्नु भएको छ त्यो सरासर अपराध हो होइन। जस यस्तो मन्दिरमा यत्र बुवा आमाको आशीर्वाद लिएर गरिरहेको मेरो सेवामा म कति दुखी भएर त्यो दाइलाई खोज्न गएँ, मैले कसरी चाहिँ दाइलाई त्यो अवस्थाबाट ल्याएँ, उहाँहरूलाई हात जोड्दा जोड्दै उहाँहरूको त्यो सम्बन्ध कसरी गयो, त्यो सबै माथि भगवान्ले देख्नु भएको छ। जसले त्यो नराम्रो र गलत सोच्नु भएको छ त्यो सबै पाप धर्म उहाँहरूलाई नै हो। उहाँहरूलाई झन् धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
अम्बिका दाई के भन्दै हुनुहुन्थ्यो?
यो रिमा बहिनीलाई अलिकति आरोप आएको पनि मैले बुझेँ। कस्तो भने उहाँको मनसाय के थियो भने बरु अब यहाँबाट गइसकेपछि दाइ भाउजू खुसी हुनु, राम्रो हुनु, अब यत्रो चाहिँ दुनियाँभरि चाहिँ यो चर्चाको विषय बनाएको छ, देश विदेशबाट हेरेका छन्। अब सानोतिनो झाइ झगडा भइ नै हाल्छ दम्पतिबिच, यसलाई चाहिँ ठुलो रूप लिएर मिडियामा नआउने भन्ने नै उहाँको मनसाय हो। मैले दुईचोटि कल गरेँ, दाइ अह यस्तो हुन्छ तर सहनु है, सहनुपर्छ नि। उहाँले उहाँको मनसाय मिडियासँग चाहिँ यसरी ल्याएर त्यो कतिपय यहाँ भाइरल हुनलाई भनेको छ, त्यो एकदम सरासर झुटो हो। अनि लास्टमा केही नलागिसकेपछि उहाँले चाहिँ मेरो अब पूर्व श्रीमती भन्नु पऱ्यो अब होइन, उहाँलाई उसलाई चाहिँ सम्झाएको पनि हो, भाउजू एक रात राख्नु त्यहीँ म आउँछु। उहाँले मिडिया लिएर आउनु हुने थिएन, आफै आउने एउटा घरायसी सल्लाह जस्तो गरेर मेरो गल्ती छ भने मलाई कराउने, भाउजूको गल्ती छ भने भाउजूलाई सम्झाउने, बरु मलाई हकाएर भए पनि भाउजूलाई खुसी पार्ने उहाँको मनसाय हो। किनकि म त उहाँ यहाँ घरको एउटा चेलीबेटी जस्तै दाई हो नि त, म बिहे गरेर गएको। मलाई चाहिँ बरु मेरो चाहिँ अलिअलि गल्ती छ भने पनि मलाई धेरै गाली गर्ने, उनलाई चाहिँ सपोर्ट गर्ने खालको उहाँको मनसाय हो। यो सरासर अपराध हो।
यो मिडियामा चाहिँ यसरी चर्चित बन्न उहाँको रहर होइन, उहाँ पनि एकदम दुखी हुनुहुन्छ, किनकि हिजो त्यसरी रुँदै यहाँबाट बिदा गरेको, मेरो अब जिन्दगी फलोस् फुलोस् भनेर कामना गरेको मान्छेले पक्का पनि चाहिँ यसरी भाइरल हुनको लागि त निस्की यहाँ आइज भन्न कहिले कहिले पनि भन्दैन।
मलाई भाइरल किन हुनु, के हो भाइरल भनेको मलाई नै थाहा छैन।
मलाई यो भाइरल भन्ने शब्द पनि थाहा छैन। फेरि हेर्नुहोस् यहाँ दुनियाँ लेखाएर छन्। म चाहिँ के भन्न चाहन्छु भने हुन्छन् चुनावमा उठ्छन् दुई पार्टीका, एक पार्टी विजय हुने पार्टीका मान्छेले भोट हाल्ने धेरै हुन्छन्, पराजय हुनेको पनि भोट हाल्ने हुन्छन्।
अनि कतिपय कमेन्टहरूमा महिलाहरूले नै लेख्नु भएको रहेछ क्या, तपाईँलाई फेरि विवाहको प्रस्ताव राख्नु भएको छ।
हजुर, यो हेर्नुहोस्, म एउटा खेलौना होइन। मैले चाहिँ के सोचेँ भने म यो चाहिँ अब म बिहा गर्छु भनेर म सोचेर यहाँ आश्रममा आएको पनि होइन, होइन, मैले त्यो कल्पना नै गरेको थिएन।
हजुर,
किनकि
अब झन् महिलालाई ल्याएको कुरामा त झनै तर्सिनुहुन्छ दाइ, बरु
अनि
अघि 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 हामी आउँदाखेरि तपाईँले के भन्नु भने बिहाको कुरा गर्दाखेरि म 7 कोस पर उफ्रेर भाग्छु भन्नुभयो नि,
अरूबाट आयो भने छुट्टै कुरा हो।
झस्याङ्गै हुन्छु साँच्ची नै।
बिहे भन्ने बित्तिकै झसाङ्ग हुने अहिले।
बिहाको अनि त्यो मेरो मोबाइलमा त्यो बेहुला बेहुलीको फोटो राखेको थियो, मैले चाहिँ अब के अरे हटाउने मैले जानेको छैन, हटाउनु पाए हुन्थ्यो भने म एकदम अब बिर्सिन प्रयास गर्छु। अब त्यो फोटो देख्ने बित्तिकै सम्झना आउँछ।
भनेपछि त्यो के अब पूर्व भाउजूको फोटो ट्याक्क देख्दाखेरि त्यो हुन्छ नि 7.5 को कतिको भोल्टको करेन्ट लागे जस्तो हुन्छ।
हो, त्यो मानसिक तनाव पक्का पनि हुन्छ, पक्का पनि हुन्छ।
ए
हेर्नुहोस्, यो समाजमा कस्ता कमेन्ट गर्ने हुँदो रहेछन् भने म एउटा हिँड्न लागेको मान्छे, म धराप भइसकेको मान्छे, म एउटा मानसिक र शारीरिक रोगी पनि भइसकेको मान्छेलाई म लडबडाएर हिँड्न खोजेँ भने लड है लड, त्यो लडो लडो लडो, एउटाले भन्ने अर्काले भन्ने ल लड भन्ने बित्तिकै म त्यतिकै लड्दो रहेछु क्या।
हजुर हजुर, उठाइदिने चाहिँ होइन, ताली बजाउने होइन।
तर समाउने मान्छे पनि छन्, लडाउने मान्छे पनि छन्। म कमेन्ट गर्नेहरूलाई यही भन्छु, एउटा सत्य तथ्य बुझेर मात्रै कि मलाई चाहिँ म त्यस्तो एउटा चाहिँ सडकमा बसेको मान्छे, घरमा एउटा बिल्डिङमा घरबेटी बा जस्तो भएर बसेको थिएँ, मलाई चाहिँ होइन, म सडकमा सुत्ने मान्छे एउटा बेडमा अलि सानो बेडमा सुतेको थिएँ। त्यस्तो मान्छेलाई मैले जानी जानी म फेरि म जहाँको तहीँ फलाल्ने, तँलाई खाइस् कि कहाँ कुकुरलाई के जति पचेन यहाँ त्यहाँ पनि बनाएछन्।
हो र?
मैले त्यो सुन्नु मेरो रहर होइन, पक्का यो भन्छन् भन्ने थाहा थियो मलाई। म बाध्य भएँ त के गर्नु, मैले अनेक प्रयास गरेँ।
हजुर,
मान्छेलाई हेर्नुहोस्, धेरै तनाव भइसकेपछि मान्छे एक न एकचोटि विस्फोट हुन्छ हुन्छ।
हो
सहन सक्ने शक्ति मेरो नि त मन हो, सहन सक्ने शक्ति नै गुमिसकेपछि के गर्ने?
अनि यस्तो छ, हजुरलाई सिधै चाहिँ यहाँ रिमा सेवा समाजमा नगइकन त्यो सडकमा गएर गर्नु नै त्यो प्लान हो र नाटक गरेको हो यो युट्युबहरूको र अम्बिका दाईको प्लान भन्ने कुरा पनि आएको छ। त्यो किन आउनु भएन यहाँ, त्यो भनिदिनु त दाई एकचोटि खुलस्त जम मनमा जे छ त्यो भनिदिनुहोस्।
म
हो, त्यो पनि आएको छ कुरो।
हेर्नुहोस्, यो कुरा छ, यो ठिक हो। मैले के सोचेँ भने नारीको मन हो, 6 महिनासम्म त्यसरी मिलेर बसेका छौँ। अब श्रीमान श्रीमतीमा हुनुपर्ने माया थियो, भएको पनि थियो। मैले के सोचेँ भने म दुईचोटि तल माथि ओहोरदोहोर गरेँ। गरिसकेपछि उसले फोनमा कुरा गर्ने, खोइ के कोसँग व्यस्त हो, बहिनीसँग फोन गरे होला, न अब यहाँ आउनु त बस्नु भनेर के कुरा गर्ने हो कि भनेर मैले दुईचोटि बाटो हेरेँ। अह नभइसकेपछि म बाटो लागेँ। बाटो लागेर नि म यहाँ डाइरेक्ट आउन सकिनँ, किनकि त्यसकै अलि दिन अगाडि आएर यहाँ बुवा आमाहरूलाई चक्लेट बाँड्ने यताउति हाँस खेल गरेर चाहिँ यहाँ चाहिँ त्यसरी दिएको भिडियोहरू पनि सार्वजनिक भएको छ। अब त्यस्तो बेला म के रिजाउँ हे भगवान् भन्ठाने, पक्का पनि मलाई के विश्वास थियो भने उसले म कहीँ पनि गएको थिइनँ, त्यो व्हाइट गुम्बा भन्ने ती माथितिर घर माथितिर ऊ जङ्गल हो रामकोट जाने बाटोमा, म त्यहीँ रातभरि बसेँ। त्यहाँबाट म त्यहाँ स्वयम्भूको वरिपरि बसेँ, त्यहाँबाट रानीपाटी भन्ने ठाउँको त्यो खरीको बोटमुनि बसेँ। त्यहाँ बस्दाखेरि त्यहाँ त्यो केटाहरू त्यहाँ घरमा बस्ने पढ्ने केटाहरू छन्, उनीहरू त्यो बाटो हिँड्थे, उनीहरूले पनि देख्थे, देख्छन्, देखा पनि थियो एकजनाले, भनिदिन्छ होला अब यहाँ यसरी बसेका छन् दाइ भन्ने बित्तिकै अनि लिन जान्छन् होला भन्न नि म
भयो, त्यो कुरालाई छोडिदिनु दाई। अब
ल ठिक छ, त्यो कुराहरू सबै आइसकेको छ अम्बिका दाई।
नआएको हुँ 2 दिन।
अब कृष्ण सर, तपाईँको अब यो कार्यक्रम सुरु गर्दा हुन्छ होइन, हामी शुभकामना दिन चाहन्छौँ तपाईँलाई है।
हजुर
हुन्छ, अब त्यसकोमा हामी जाउँ न त, कार्यक्रममै जाउँ डाइरेक्ट है।
हस् हजुर सर
हुन्छ
त्यो बाल्टिन राखिदिनु त हजुर।
यहाँ छ, यहाँ छ।
कृष्ण सर।
हजुर
नकरा है साथी हो, अब के खिच्दै
यति बेला रिमा दिदीको दाँत चेकअप हुँदैछ, हेर्न सक्नुहुन्छ आज।
अलि जुम गरेर हेर है, त्यो किरा सिरा केही देख्छ कि
भरेको यहाँ र यहाँ हो।
यहाँ माथि
हजुर, यहाँ कुना भरेको छैन, दुख्छ यहाँ अहिले?
यहाँनिर त एकदम पखनी यो माथि क्या।
हजुर,
यता साइड यता साइड।
मासु कम गर्नु पर्यो, अलि मासु कम गर्नु पर्यो।
को नयाँ डाक्टर आउनुभयो?
साथीले हिजो दर लिएर राखिदिनु भयो।
हेऱ्यो, उसले सबै देखिसक्यो।
सुरज डाक्टर कता हुनुहुन्छ खै?
मुन्ना भाइ एमबिबिएस भएको डाक्टर।
डाक्टर निकोलसलाई बोलाउनु पर्छ।
के गरेको?
दुख्ने यहाँ मात्रै हो?
यहाँ तल्लो ठ्याक्क सिधै।
यिनले पार्टी चेन्ज गरेर अहिले ऊ भइसक्यो, दाँत गइसक्यो।
यो अब एकचोटि एक्सरे गरेर
कमल मिचुको पनि चेक गर्नु पर्यो है। मिचु हजुरको नि
हल्ला नगर्नु न, रेकर्डिङ भइरहेछ।
माथि।
हो र?
यहाँ माथि होइन त?
ल हामीले साउन्ड दियो क्या।
होइन त?
यो त्यहाँ चाहिँ यस्तो साइडमा छ क्या, यस्तो साइडमा छ क्या, यहाँ यस्तो माथि।
ए
अब तपाईँ यताकोले मासु नचबाउनुहोस्, उताकोले मासु।
सिमेन्टै भरेको रहेछ।
यताबाट
यो तपाईँको सिमेन्ट चाहिँ ठिकै छ होइन, एकचोटि तपाईँको क्लिनिकमै आउनु, एक्सरे गरेर पनि होइन।
सफा गर्ने के छ?
सफा चाहिँ गरिदिनु न।
हुन्छ हुन्छ,
सफा गर्छु हजुर। यस्तो आइस सफा गर्ने हो त्यहाँ।
टेकेर ल्याएर भिडियो खिच्यो भनेको।
शिव
भाइले स्केलिङ गर्ने होला नि।
एकैछिनपछि।
के भने
हजुरको नाम भन्नुहोस् त।
मेरो अम्बिका गजुरेल।
कति वर्ष हुनुभयो?
म 43।
के छ समस्या?
समस्या चिसो केही पानीहरू केही चिसो खाँदाखेरि अनि दाँत एकदम सिरिङ्ग हुन्छ, एकदम दुख्या दुख्यै हुन्छ एकछिन 1-2 मिनटसम्म, अनि त्यसपछि हराउँछ।
कुन भागमा?
यहाँ।
त्यहाँनिर एउटै दाँतमा मात्रै हो?
होइन, यता नि यता नि हुन्छ, दुईपट्टि हुन्छ।
हुन्छ हुन्छ, म एकचोटि हेर्छु ल।
चेकअप गरिसकेपछि यसमा हालिदिनुहोस् ल, यसमा नहालिदिनुहोस् ल। यसमा चाहिँ म नयाँ सेट हालिदिन्छु। सबैको चेकअप गरेपछि
त्यो फाल्दिन तार फाल्दिन कि बाहिर लगेर?
बाहिर फाल्दिनु। सर उतापट्टि गर्नु।
यस।
सर लगे कालो आयो।
के दाँतै छैन त्यो।
अनि अम्बिका दाइको दाँतमा के समस्या रहेछ? यहाँ देखियो।
टाइम लाग्छ एकछिन एकछिन भर्खर गरेर भर्खर सकिने। एकछिन चाहिँ गर्ने।
यो कुन चाहिँ दाँतमा भन्नुहोस् त?
अहिले दुख्ने कुन कुन हो?
यो तपाईँको के भएको छ भन्दाखेरि नि, तपाईँको दाँत खिया छ होइन, त्यही भएर सिंह भएको हो होइन। एकचोटि
टोक्नु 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 त।
दाँत किर्क्याउने बानी छ हो? हुन्छ, एकचोटि यो क्लिनिकमै आउनुहोस् न है। यो तपाईँको है, अनि तपाईँको भर्नु पर्ने पनि छ एउटा दुईवटा तिनवटा है, गिजा पनि सराइरहेको छ।
हजुरको दाँत पनि सफा पनि गर्नुपर्छ। अर्को कुरा चाहिँ त्यो किराले खाएको छ, हामीले चाहिँ उहीँ आएर।
सर के समस्या देखियो अम्बिका दाइको दाँतमा?
उहाँको चाहिँ दाँत फोहोर पनि छ, डाक्टर साहबले हेर्दाखेरि फोहोर देखियो। अर्को कुरा चाहिँ हामीले एक्सरे गरेर हेर्नुपर्ने भयो, डाक्टर साहबले भन्नुभयो। एउटा चाहिँ उहीँ हामीले हस्पिटलमा बोलाएर एक्सरे गरेर हेर्नुपर्ने देखियो।
दाँत परिवर्तन गर्न पर्ने देखिएको छैन।
दाँत परिवर्तन गर्नु मात्रै दाँतलाई ट्रिटमेन्ट गर्नुपर्ने देखियो। दाँत सफा गर्ने, अहिले हामी दाँत सफा पनि गर्छौँ।
हजुर हजुर।
डाक्टर साहबले हेर्दाखेरि चाहिँ एक्सरे गर्नुपर्छ भन्नुभयो, एक्सरे गरेर हेर्नुपर्ने भयो उहाँको। हामी अहिले दाँत सफा गर्छौँ हजुरको है।
हस् हस् ल।
त्यहाँ नाइनको।